अनि सुख पाउने ठाउँ नै घर हुन्छ। सम्बन्ध बिग्रिएपछि सुख भाँडिन्छ अनि चाहिँ भट्टीहरू एकपछि अर्को खुल्छ। सम्बन्ध राम्रो भएकाहरू त भट्टी छोडेर घरमा आउँछन् नि। त्यसकारण संसारको सबै चाहिँ भट्टी किन बढी खुलियो त, बारहरू किन खुल्छन् त भन्नाले घरमा चाहिँ सम्बन्ध बिग्रिएपछि खुल्ने चिजहरू यस्तै यस्तै कुरा हुन्छन्। बिहानको समय भनेको चाहिँ आफूलाई बनाउने समय हो, त्यो 2 घन्टा ब्रह्म मुहुर्तमा उठेर होइन। अनि दिउँसोको समय भनेको कमाउने समय हो। अनि बेलुकाको समय रमाउने समय हो, त्यो 2 घन्टा छ नि साथीभाइ सबैलाई दिने टाइम। अनि बेलुका यो सबै गरेपछि सुस्ताउने समय हो। अनि मस्तसँग सुस्तायो भने फेरि भोलि बिहान फ्रेस भएर चाहिँ उठिन्छ। यो चाहिँ टाइम म्यानेजमेन्टको कुरा।
हिँड्दा हिँड्दै बाटोमा गाडीले ठोक्छ कि, अथवा मेरो खुट्टा भाँचिन्छ कि, अथवा मेरो किडनी फेल हुन्छ कि, टाउको फुट्छ कि, यस्तो नकारात्मक विकारहरू विचारहरू मेरो दिमागमा आएको आएकै गर्छ। मेरो दिनमा प्राय प्राय म 1-2 घन्टा 1-2 घन्टा यस्तै अनावश्यक कुरामा म बिताउने गर्छु, के गर्ने होला भनेर सोध्नु भएको छ।
यो नचाहिने नचाहिने कुरामा जुन ध्यान जान्छ नि, त्यो किन गएको त भन्नाले चाहिने कुरा जीवनमा नभेटाएर। धेरै महान कुरा, महत्त्वपूर्ण कुरा जीवनमा मैले जब ध्यान केन्द्रित गर्छु नि, हो त्यो ठुलो कुरामा ध्यान केन्द्रित गरेँ भने सानो कुरामा मेरो ध्यानै जाँदैन। तर जब मेरो ठुलो कुरामा ध्यान केन्द्रित हुँदैन अनि त्यो नचाहिने नचाहिने कुरा सेफ साइडमा जान्छु म। लेफ्ट ब्रेन चलाउने र राइट ब्रेन चलाएर ब्यालेन्स गर्न नसकेको कारणले गर्दा यस्तो भएको। साधु पनि राजा हो, ऊ मनका राजा हो। आफूलाई चाहिँ कम्प्लिटली चाहिँ कमान्ड गर्न सक्नु, किनकि राजाले जे भन्छ त्यही हुन्छ नि राजतन्त्रमा। त्यस्तै चाहिँ साधु पनि त्यो हो जसले आफ्नो जीवनलाई, आफ्नो इन्द्रियलाई जस्तो चाहन्छ त्यस्तै राख्न सक्छ, कम्प्लिटली शासन गर्न सक्छ आफ्नो इन्द्रियमाथि, मनमाथि। त्यो साधु हो। अनि त्यसपछि मात्रै जीवन जादु जस्तो अद्भुत हुन्छ, किनकि मेरै कन्ट्रोलमा म छु। चाहे सामाजिक समस्या, राजनैतिक समस्या, आर्थिक समस्या, स्वास्थ्यको समस्या, त्यो सबै समस्याको केन्द्र मन नै हुन्छ। त्यसकारण जबसम्म हामीले आफ्नो मनलाई बुझ्दैनौँ, समस्या सुरु भएको ठाउँलाई बुझ्दैनौँ, तबसम्म हामीले समस्यालाई समाधान गर्न सक्दैनौँ। दृष्टिकोणलाई सकारात्मक बनाउनु मनोक्रान्ति हो। जीवन र जगतलाई हेर्ने दृष्टिमा आमूल परिवर्तन ल्याउनु त्यो मनोक्रान्ति हो, प्याराडाइम सिफ्ट भन्छ। त्यही चिजलाई अर्को एङ्गलबाट हेर्दा अहिलेको समस्या अहिले समाधान हुन सक्छ। डाक्टर रोजर स्पेरीलाई नोबेल पुरस्कार दिइएको थियो, जसले यो ब्रेनको दुई चिराले कसरी काम गर्छ भन्ने पहिलोचोटि सम्भवतः यो 80को दशक, 90को दशकमा उहाँले नोबेल पुरस्कार प्राप्त गरिरहँदा यो कुरा संसार सामु छर्लङ्ग पारिदिनु भयो कि मस्तिष्क एउटा त हो, तर त्यसको दुई चिरा छन्, अनि दुई चिराको काम एउटै होइन। योभन्दा अगाडि त मस्तिष्क एउटै किसिमबाट काम गर्छ जस्तो लागेको थियो। यो